सारगर्भित मन्तव्यका लागि यहाँ आमन्त्रण गर्दछु।
सरस्वती माया दृष्टा वीणा पुस्तकधारिणी हंसबाण समयुक्तं विद्याधनं करोतु मे। सबैमा हार्दिक नमन, धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय मेरा क्लासमेट मित्र कमल न्यौपानेज्यू, यस सभ्य र भव्य कार्यक्रमका अध्यक्ष एवं त्रिफला राष्ट्रिय पुस्तकालयका संस्थापन कालदेखि हालसम्मका निरन्तर अध्यक्ष प्रेम प्रकाश खलारीज्यू, आजका प्रमुख अतिथि सिक्किम सरकारका सचिव भइसक्नुभएका आदरणीय व्यक्तित्व कुबेरचन्द्र दाहालज्यू, विशिष्ट अतिथिगण, सबै प्रमुख अतिथि नै पनि भ्याइसक्नुभएका विशिष्ट अतिथिगणमा रहनु भएको छ, आदरणीय हुनुहुन्छ। मुक्ति सरको कुरै नगरौँ, लेख्न आउँदैन भन्नुहुन्छ। अस्ति सिक्किममा जाँदा देवकोटा सोङमा 74वटा पुस्तक प्रकाशन गरिसक्नु भएको छ, म आदर गर्छु। छेउमै हुनुहुन्छ महिला नेतृत्व, महिला सहभागिता भनेर ल्याउनुभयो टङ्का ढुङ्गेल, राम्रा कविता लेख्नुहुन्छ, कविताको पुस्तक पढ्ने मौका पाएको छु, विश्लेषण गर्ने मौका पाएको छु, आभार व्यक्त गर्छु। हरि ढुङ्गेल सरको कुरै नगरौँ, टिका ढुङ्गेल रतनको त अब उहाँ नै हो हाम्रो फुल जोडिराख्नु भएको छ। यसै गरी सबै सबै सरहरू म जो देखिरहेछु, रवि पौडेल रतनदेखि लिएर अन्य अन्य सरहरू, जीवन सरदेखि लिएर अग्रभागमा हुनुहुन्छ मूल घरका लेखक, मूल घर त नेपालै हो नि, जोड्नु भएको छ जीके शर्मा, गणेश प्रसाद भट्टराई हुनुहुन्छ उहाँ, पुरा नाम चाहिँ जीके शर्मा लेख्नुहुन्छ। मूल घर उहाँले राम्रो उपन्यास लेख्नु भएको छ, पढ्ने अवसर पाएको छु। देखि लिएर सिलगढीदेखि लिएर अब पश्चिममा त अब अघि नै खखेरा सर यहाँ पुस्तक विमोचन गरिसक्नुभयो, खोटाङदेखि झर्दै इनरुवा बसेर इनरुवादेखि आउनुभयो, झन्डै सिलगढीभन्दा टाढा पर्छ इनरुवाबाट आउनु। विराटनगरको बाबुराम सर अघि नै आइसक्नुभयो। सिँगै देख्दैछु लेखनाथ पुस्तकालयका पूर्व अध्यक्षहरू नै दुई तिनजना हुनुहुन्छ यहाँ, देवीचरण दिदीदेखि लिएर कृष्ण सुवेदीदेखि लिएर अरू अरू सबै हुनुहुन्छ, आदरणीयहरू हुनुहुन्छ। चारपानीदेखि लिपि सर, बिर्तामोडका देवी सर लगायत धेरै धेरै देखिरहेको छु। अब सबै आदरणीय हुनुहुन्छ। सिक्किम सिँगै छ, के अरे बाहुनडाँगीदेखि। वास्तवमा शुभकामना त्रिफला राष्ट्रिय पुस्तकालयलाई, किनभने त्रिफला राष्ट्रिय पुस्तकालयले यसरी साहित्यिक काममा जोडिराखेको छ। नगिता लेप्चा राई हास्य व्यङ्ग्य क्विन, क्विन नै हो तपाईँको पुस्तक पढ्ने अवसर पाएँ, हास्य व्यङ्ग्यको क्विन नै हो है। यति राम्रा राम्रा साहित्यकारहरू म यहाँ देखिरहेको छु। नारायण सर डेली लेख्नुहुन्छ, नारायण बस्नेत होइन, अब दुर्गा सर, उषा गुरुङको कुरै नगरौँ, लता खरेल अब आज कसरी झन् एकदम समय निकालेर आउनुभएछ। धेरै धेरै आदरणीय हुनुहुन्छ है। मैले दिलबहादुर सरदेखि को को हुनुहुन्छ मैले नाम लिएर साध्यै छैन, यहाँ सबै एक से एक मैले छुट्याएन भनिदिनु हुनमा हार्दिक नमन, सबैलाई नमन। अझै चिनजान पनि हुन बाँकी कति होला, सबैलाई धेरैलाई चिन्न थालिसकेको अवस्था छ। म शुभकामना दिन्छु त्रिफला राष्ट्रिय पुस्तकालयलाई। यो सबै हब बनाइदिने, केन्द्र बनाइदिने सम्पूर्ण महत्त्वपूर्ण दायित्व भनेको त्रिफला राष्ट्रिय पुस्तकालय परिवार नै हुनुहुन्छ, जसले हिजोदेखि खट्नुभयो, अस्तिदेखि खट्नुभयो, निरन्तर खट्नुभयो। अनि यति धेरै टाढा टाढाका मान्छेहरूलाई एकै ठाउँमा एकै दिनमा यति छोटो दिनमा जुटाएर हामीलाई कार्यक्रममा रमाउने अवसर दिनुभयो। मिठा मिठा कविता वाचन गर्ने कवि कवयित्रीहरूबाट हामीले सुन्न पाएका छौँ, एकदम खुसी लागेको छ। म एकदमै सबैसँग चाहिँ म नमन गर्छु र मेरो शुभकामना वास्तवमा त्रिफला राष्ट्रिय पुस्तकालय मात्रै होइन, सिक्किम, दार्जिलिङ, खरसाङदेखि लिएर मणिपुर, असमदेखि हुँदै हुँदै सबै जोडिने हुनाले अन्तर्राष्ट्रिय हुनुपर्छ भनेर पल्लो भित्तामा त्रिफला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुस्तकालय लेखेर क्षेत्रीय शिक्षा निर्देशकज्यूलाई बोलाएर ज्ञानबहादुर छेत्रीज्यूलाई प्रमुख अतिथि बनाएर पनि यहाँ कार्यक्रम भएका छन्, जहाँ 50वटा कृतिहरू एकै दिन विमोचन भएका छन्। र यस्तो पुस्तकालय नेपालमा जिल्ला स्तरबाट धेरैचोटि पुरस्कृत भयो। त्यतिखेर क्षेत्रीय स्तरको हिसाबले क्षेत्रीय शिक्षा निर्देशनालयबाट भयो, पछि प्रदेश।